विद्यालयमा सेनेटरी प्याड उपलब्ध र छात्रामैत्री शौचालयको सुविधाले विद्यालयमा छात्राको नियमित उपस्थिति बढाएको छ। सहज वातावरण र अनुकूल पूर्वाधारले छात्राहरूको शैक्षिक स्तर सुधारमा समेत सहयोग पुगेको हो। विद्यालयमा सेनेटरी प्याड उपलब्ध हुन थालेपछि महिनावारी भएपछि कक्षा छोडेर जानुपर्ने अथवा विद्यालय नै नआउने समस्या हटेको छात्राहरूको भनाइ छ।
औषधिहरू किन्नको लागि 20 रुपियाँको दरले पैसा उठाएको छ।
महिनावारीको समयमा विद्यालय नआउँदा 5 कक्षा माथि पढ्ने कतिपय छात्राको हाजिर 40% पनि नपुग्ने गरेको थियो। महिनावारी हुँदा साथीले जिस्क्याउने, घृणा गर्ने र अप्ठ्यारो महसुस हुँदा कक्षा कोठामा नसक्ने अवस्था भएपछि विद्यालयमै सेनेटरी प्याडको व्यवस्था मिलाइएको हो। गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा कदम म्याग्दीद्वारा सञ्चालित सामुदायिक विकास परियोजनाले धौलागिरी गाउँपालिकाका विद्यालयमा किशोरी समूह गठन गर्नुका साथै सेनेटरी प्याडको व्यवस्था मिलाएको छ।
हामीलाई स्कुल आउनु तारा स्कुल आउनुपर्छ। त्यस बेलामा क्लासमा बस्दाखेरि मिस भयो भने अलिक गाह्रो हुन्छ साथीहरूसँग घुलमिल गरेर बस्न। त्यस बेलामा अचानक मिस भएपछि जसलाई खाली जो मिस खाली हुनुहुन्छ त्यसलाई नै हामी भन्छौँ। त्यसपछि यहाँ परामर्श क्लासमा आएर प्याडहरू लिएर जान्छौँ।
विद्यालयमा महिनावारी भएको अवस्थामा छात्राले महिला शिक्षकसँग सम्पर्क गरेर सेनेटरी प्याड लिने व्यवस्था मिलाइएको छ। विगतमा लजाउने बालिकाहरू अहिले लाज नमानी सेनेटरी प्याड माग्न थालेका छन्। विद्यालयमा परामर्श कक्ष स्थापना र किशोरी सम्पर्क शिक्षक तोकिएको छ। बाल क्लब र किशोरी समूहले तालिममा सहभागी हुँदा पाएको खाजा खर्च बापतको रकम बचाएर सेनेटरी प्याड खरिद गरेका छन्।
पहिला चाहिँ एक दुईजना अलिअलि हिचकिचाए जस्तो गर्यो, तर पनि सबैले प्रयोग गर्न थालेपछि सबैले अहिले मलाई लाग्छ सकभर सबै नै आफैले भन्न नसके पनि साथी साथीबाट भए पनि यो सेवा लिइरहेका छन्। महिनावारीको कारणले चाहिँ घर फर्केर जानु परेको छैन, विद्यालयमा पढाइलाई निरन्तरता गर्न पाएका छन्।
धौलागिरी गाउँपालिका र परियोजनाले फलिया गाउँको धन जनता माविमा प्रयोग भएको सेनेटरी प्याड व्यवस्थापन गर्न मिल्ने छात्रा मैत्री शौचालय समेत बनाएको छ। धौलागिरी गाउँपालिकामा 10वटा माविसहित 28वटा सामुदायिक विद्यालय छन्। महिनावारीको समयमा विद्यालयमा सहज वातावरणसँगै घर र समाजमा गरिने व्यवहारमा पनि सुधार आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।